हाम्रो जीवित येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। अनि साँच्चै नै हाम्रो प्रभुको स्तुति भएको होस्, हाम्रो परमेश्वरको महिमा भएको होस्, किनभने उहाँ सारा मानव जातिको सबै अधर्मलाई, सबै पापलाई लिएर आफ्नो शरीरमा लिनु भइकन उहाँ क्रुसको बलिदानमा उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो र 3 दिनमा उहाँ फेरि पनि मृत्युलाई जितेर उहाँ बौरी उठ्नुभयो। उहाँको पुनरुत्थान भएको छ। उहाँ मृत्युमाथि चाहिँ के हुनुभएको छ? विजयी हुनुभएको छ। अनि त्यो विजय आज तपाईलाई अनि मलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। अनि यो समयमा म फेरि पनि यहाँहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। अनि हामी साँच्चै नै समाजमा हामी जिउँदै गर्दाखेरि हामी साँच्चै नै कति अवस्थामा हाम्रो साथीभाइहरूले, हाम्रा आफन्तजनहरूले, हाम्रा कति मानिसहरूले हामीलाई सोध्ने भनेकै तिमीहरूको येशूमा के छ है, तिमीहरूले विश्वास गरेको येशूमा चाहिँ के छ हो, तिमीहरू यसरी लाग्छौ, यसरी प्रभु प्रभु भनेर पछि लाग्छौ, यसरी सङ्गति भनेर पछि लाग्छौ है, तिमीहरूले विश्वास गरेको येशूमा चाहिँ के छ र त्यस्तो भनेर हामीलाई कति मानिसहरूले हामीलाई सोध्ने गर्नुहुन्छ। अनि त्यस कारणले गर्दा हामीलाई त्यसरी सोध्दै गर्दाखेरि चाहिँ हामी येशू ख्रीष्टलाई पाउने व्यक्तिहरू भएको कारणले गर्दा, हामी येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू भएको कारणले गर्दा हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ कि आज हामीले येशू ख्रीष्टलाई पाएको कारणले गर्दा, येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा हामीले चाहिँ के के पाएका छौँ त, हामीले के कुराहरू प्राप्त गरेका छौँ त येशू ख्रीष्टबाट, त्यो कुराहरूलाई हामीले थाहा पाउनु एकदमै जरुरी छ है। त्यस कारणले गर्दा हामीलाई कतिजनाले सोध्दै गर्नु हुँदाखेरि चाहिँ हामीले भन्न सक्नुपर्छ कि हामीले विश्वास गरेको हाम्रो येशू ख्रीष्टमा, हाम्रो येशू प्रभुमा चाहिँ यस्तो यस्तो छ है भनेर हामीले भन्न सक्नुपर्दछ है। त्यस कारणले गर्दा यो समयमा हामी पवित्र धर्मशास्त्र वचन, परमेश्वरको वचनबाट हामी केही कुराहरू यो समयमा हामी हेर्नेछौँ। यो समयमा मैले वचन लिएर आएको छु। मेरो वचनको शीर्षक रहेको छ हामीले विश्वास गरेको येशूमा चाहिँ के के छ त है, हामीले विश्वास गरेको येशूमा के छ त भन्ने विषयमा यो समयमा म परमेश्वरको वचनलाई राख्न चाहन्छु है। मैले बुझ्नको लागि भनेर बुदागत रूपमा हाम्रो प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरेको परमेश्वरमा चाहिँ हाम्रो लागि के के परमेश्वरले राखिदिनु भएको छ भन्ने कुराहरूलाई मैले बुदागत रूपमा 11वटा बुदा लिएर आएको छु। अनि साँच्चै नै आज हामी येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूको लागि, परमेश्वरलाई पछ्याउने व्यक्तिहरूको लागि चाहिँ परमेश्वरले अनगिन्ती कुराहरू राखिदिनु भएको छ है। आज हामीलाई धेरै कुराहरू परमेश्वरले हामीलाई दिनुभएको छ। अनि त्यो मध्येमा पनि आज 11वटा बुदालाई चाहिँ मैले लिएर आएको छु है। यहाँहरूको माझमा म राख्न चाहन्छु। सबैभन्दा पहिलो बुदामा छ येशूमा जीवन छ। हालेलुया है। येशूमा चाहिँ जीवन छ। जो व्यक्तिले प्रभु येशू ख्रीष्टलाई मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता, मेरो जीवनदाता भनिकन स्वीकार्नुहुन्छ, जो व्यक्तिले चाहिँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ भने त्यो व्यक्तिसँग चाहिँ जीवन हुँदछ है। हामीसँग चाहिँ जीवन हुँदछ। त्यस कारणले गर्दा नै परमेश्वरले यूहन्ना 3:16 पनि भन्नुभएको छ नि हैन। अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने हेतुले नै उहाँले साँच्चै नै आफ्नो पुत्रलाई चाहिँ यो संसारमा उहाँले पठाउनु भएको थियो। त्यस कारणले गर्दा आज उहाँको पुत्र, परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टलाई आज तपाईँ र मैले विश्वास गरेका छौँ। मेरो लागि यो संसारमा मानवको रूप धारण गरेर आउनुभयो, मेरो लागि मारिनुभयो, मेरो लागि गाडिनुभयो अनि मेरो लागि जीवित भई साँच्चै नै उठ्नुभयो, पुनरुत्थान भयो भनेर जो जतिले साँच्चै नै उहाँमाथि विश्वास गर्नुहुन्छ भने उहाँमा चाहिँ साँच्चै नै त्यो व्यक्तिमा चाहिँ आज जीवन हुँदछ है। त्यस कारणले गर्दा हामीमा अनन्त जीवन हुँदछ।
हामी कहिले पनि नमर्ने है, अनन्तको जीवन। हामी शरीरमा हामी मर्छौँ है, यो शरीर त केवल 2 दिनको लागि हो। हामी साँच्चै यो संसारमा हामी 2 दिनको पाहुना जस्तै हो, तर हामी यो संसारबाट हामी जानै पर्ने हुन्छ। हामी यो शरीरमा हामी मर्नै पर्ने हुन्छ, तर हाम्रो आत्मा भने कहिले पनि मर्दैन है। हाम्रो आत्मालाई चाहिँ परमेश्वरले त्यो अनन्तको घरमा लैजानुहुनेछ। जो जतिले प्रभु येशू ख्रीष्टलाई आज मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता भनेर स्वीकार्नुहुन्छ है। यसमा पनि परमेश्वरको पवित्र वचन है, धर्मशास्त्र पवित्र वचनको पहिलो यूहन्ना 5:12 यसरी लेखिएको छ है। 5:12 जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन भनेर यहाँनिर भनिएको छ नि हैन। परमेश्वरको वचनमा स्पष्टसँग लेख्नु भएको छ कि जससँग जीवन छ हैन, जससँग चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि जससँग चाहिँ त्योसँग चाहिँ जीवन हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा जो जतिसँग आज परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, प्रभु येशू ख्रीष्टलाई आज साँच्चै नै तपाईहरुले पछ्याउनु भएको छ, अँगाल्नु भएको छ, उहाँमाथि विश्वास गर्नुभएको छ, भरोसा गर्नुभएको छ भने तपाईसँग जीवन छ। हालेलुया। त्यस कारणले गर्दा आज हाम्रो येशू प्रभुमा के छ त? हाम्रो येशू प्रभुमा जीवन छ है। अनि अर्को बुँदामा जान चाहन्छु म सरस्वती। 2 नम्बर बुँदामा छ येशूमा मुक्ति छ। हालेलुया। हाम्रो येशू ख्रीष्टमा के छ? हाम्रो येशू ख्रीष्टमा चाहिँ आज मुक्ति छ। आज जो व्यक्तिले चाहिँ मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता अनि मेरो साँच्चै नै सब थोक हो भनेर उहाँलाई साँच्चै नै विश्वास गर्दछौँ, उहाँलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ताको रूपमा स्वीकार्नुहुन्छ, उहाँलाई साँच्चै नै विश्वास गर्नुहुन्छ भने त्यो व्यक्तिले चाहिँ के गर्नुहुन्छ? मुक्ति पाउनुहुन्छ। त्यो व्यक्तिले चाहिँ साँच्चै नै के पाउँछ? छुटकारा पाउँदछ है। उहाँ हाम्रो उद्धारकर्ता, उहाँ मुक्तिदाता हुनुहुन्छ अनि उहाँ सबैभन्दा उच्चमा हुनुहुने परमेश्वर हुनुहुन्छ है। उहाँमा मुक्ति छ, उहाँमा उद्धार छ, उहाँमा शान्ति छ, उहाँमा सब थोक उहाँमा छ। आज तपाईँ र मैले गरेको सबै कुराबाट मुक्ति दिनुहुने परमेश्वर चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ, उहाँ परमेश्वर नै हुनुहुन्छ है। त्यस कारणले गर्दा यो समयमा पनि म पवित्र धर्मशास्त्र वचनको बाइबलको प्रेरित 4:12 म अध्ययन गर्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। आमेन। साँच्चै नै अरू कुनैमा पनि मुक्ति छैन, अरू कुनैमा पनि अनि साँच्चै नै उद्धार छैन, अनि साँच्चै नै स्वर्ग मुनि पृथ्वी मुनि अरू कुनै पनि नाउँ दिएको छैन। हाम्रो उद्धार, हाम्रो मुक्तिको लागि हाम्रो प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। हामीलाई मुक्ति दिनको निम्ति उहाँले क्रुसको बलिदानमा आफ्नो जीवनलाई उहाँले बलिदान दिनुभयो। उहाँ निर्दोष पाठोको रूपमा उहाँ साँच्चै नै त्यो क्रुसको बलिदानमा उहाँ मारिनुभयो है। अनि उहाँ मारिनुभयो अनि हाम्रो सबै साँच्चै नै अधर्मलाई, हाम्रो पापलाई, हामीमा भएको सबै दुःख कष्टलाई, सबै कुरालाई पनि उहाँले के गर्नुभयो? उहाँले आफूसँगै क्रुसमा टाँगिदिनुभयो। त्यस कारणले गर्दा आज तपाईँ र मैले मुक्ति पाएका छौँ है। हाम्रो प्रभु येशूमा के छ त? मुक्ति छ। हालेलुया। म अर्को बुँदामा सरस्वती जान चाहन्छु। अर्को 3 नम्बर बुँदामा छ येशूमा उद्धार छ। हालेलुया। हाम्रो येशूमा उद्धार छ। हालेलुया। अनि हाम्रो येशूमा चाहिँ उद्धार छ। हामीलाई परमेश्वरले उद्धार दिनुहुन्छ, हामीलाई सुधार दिनुहुन्छ। हाम्रो पुरानो जीवनमा साँच्चै स्वभावमा भएका सबै कुरालाई, नराम्रा कुराहरूलाई उहाँले साँच्चै नै उहाँले सबै थोकलाई उहाँले आफ्नो शरीरमा लिनुभएकन उहाँले चाहिँ आज हामीलाई चाहिँ सुधार दिनुभएको छ, हामीलाई उद्धार दिनुभएको छ है। त्यस कारणले गर्दा नै आज हाम्रो प्रभु येशू ख्रीष्टमा मात्र के छ त? उद्धार छ है। यहाँनिर म धर्मशास्त्र बाइबलको वचनलाई म अध्ययन गर्न चाहन्छु। यो समयमा प्रेरित 16:31लाई हेर्नेछौँ। यो समयमा यसरी लेख्नु भएको छ, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ। हालेलुया। त्यहाँनिर प्रेरितको पुस्तकमा के भनिएको छ? आज साँच्चै नै त्यहाँनिर भन्नुभएको छ कि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेले चाहिँ उद्धार पाउनेछ। प्रभु येशू ख्रीष्टमाथि भरोसा गर्नेले आज उद्धार पाउनेछ। त्यस कारणले गर्दा आज हाम्रो प्रभु येशू ख्रीष्टमा मात्र उद्धार छ। हालेलुया। त्यस कारणले गर्दा आज हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ, हामीलाई जीवन दिनुभएको छ, हामीलाई आशा दिनुभएको छ, भरोसा दिनुभएको छ। आज हाम्रो प्रभु येशू ख्रीष्टले सब थोक हामीलाई दिनुभएको छ। त्यसै गरी म सरस्वती जान चाहन्छु। म धेरै व्याख्याहरू गर्न चाहन्न, किनभने धेरै यो सबै पोइन्टहरूको यो बुँदाहरूको धेरै व्याख्या गर्न लागे भने 2 घन्टा 3 घन्टा नै समय लाग्नेछ। त्यस कारणले गर्दा म सरस्वती जान चाहन्छु। अब म अर्को बुँदामा जान चाहन्छु, 4 नम्बर बुँदामा। 4 नम्बर बुँदामा छ येशूमा छुटकारा छ। हालेलुया। हाम्रो येशूमा छुटकारा छ है। जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ छुटकारा, अनि जुन नाउँमा छ शान्ति, येशू हो त्यो नाउँ। हामीले भजन गाउँछ नि है, कस्तो मिठो भजन छ। अनि त्यो भजनलाई गाउँदै गर्दाखेरि चाहिँ अनि है, जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ छुटकारा, अनि जुन नाउँमा छ शक्ति, अनि येशू हो त्यो नाउँ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। आमेन है। हाम्रो परमेश्वरको महिमा भएको होस्। अनि म 4 नम्बर बुँदामा जाँदै गर्दाखेरि हाम्रो येशूमा चाहिँ के छ त? हाम्रो येशूमा मात्र छुटकारा छ। यदि तपाईँ र म चाहिँ हैन विभिन्न किसिमका रोग बिमारले ग्रस्त हुनुहुन्छ, विभिन्न किसिमका समस्याले हामी थिचिएका छौँ, विभिन्न किसिमका हामी साँच्चै नै चिन्ता फिक्रीले हामीलाई साँच्चै नै थिचिरहेको छ, बाँधिरहेको छ भने जब तपाईँ र मैले येशू ख्रीष्टको नाउँमा हैन, जब तपाईँ र म प्रार्थना गर्छौँ, जब तपाईँ र मैले विश्वास गर्दछौँ भने चाहिँ त्यहाँनिर हामीलाई हाम्रो जीवनमा के आउन थाल्दछ? हाम्रो जीवनमा चाहिँ छुटकाराका कुराहरू आउन थाल्दछ है। हाम्रो जीवनबाट ती सबै चिन्ता फिक्रीका कुराहरू, रोग बिमारका कुराहरू अनि सबै कुरा चाहिँ के हुँदछ? हटेर जाँदछ। हाम्रो जीवनमा भएका ती समस्याका पहाडहरू हटेर जाँदछ। हाम्रो प्रभुमा मात्रै साँच्चै नै छुटकारा छ। यो समयमा म धर्मशास्त्र पवित्र वचनको म साँच्चै नै बाइबलको म मर्कुस 10:25 अध्ययन गर्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आउनुभएको हो। हालेलुया। साँच्चै नै आज हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा किन आउनुभएको थियो त? आज साँच्चै नै सारा मानिसहरूको निम्ति उहाँले छुटकारा दिनको निम्ति उहाँले चाहिँ आफ्नो प्राणलाई चाहिँ त्यो क्रुसको बलिदानमा साँच्चै नै दिनको निम्ति उहाँ आउनुभएको थियो। उहाँ चाहिँ हराएकाहरूलाई खोज्नको निम्ति, अशान्तिमा भएकाहरूलाई शान्ति दिनको निम्ति, निराशामा भएकाहरूलाई अनि साँच्चै नै आशा दिनको निम्ति चाहिँ उहाँ आउनुभएको थियो। त्यस कारणले गर्दा आज हाम्रो प्रभु येशू ख्रीष्टमा के छ त? छुटकारा छ। हालेलुया। म सरस्वती अर्को बुँदामा जान चाहन्छु। म पाँचौं नम्बर बुँदामा जान चाहन्छु। पाँचौं नम्बर बुँदामा छ येशूमा शान्ति छ है। हाम्रो येशूमा के छ त? हाम्रो येशू ख्रीष्टमा मात्र शान्ति छ। जब तपाईँ र म हैन हामी संसारमा जिउँदै गर्दाखेरि हामी साँच्चै नै कति अवस्थामा हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरू भएर हामी जानुपर्ने हुन्छ, विभिन्न किसिमका अप्ठ्यारोका बाटोहरू भएर हामी जानुपर्ने हुन्छ, विभिन्न किसिमका ओकाली ओह्रालीका बाटोहरू भएर हामी जानुपर्ने हुन्छ। त्यो समयमा हामी कतिचोटि हामी ठेस लागेर हामी लड्छौँ, कतिचोटि हाम्रो जीवनमा दुःखका कुराहरू आउँछ, कतिचोटि हाम्रो जीवनको बाटोहरू बन्द हुँदै गर्दाखेरि हाम्रो जीवनमा धेरै साँच्चै नै निराशाका कुराहरू हामीमा आउँदछ। हामी त्यतिखेर हामी के हुन्छौँ भने धेरै हामी भयभीत हुन्छौँ, हामी आत्तिन्छौँ, अनि हामी चाहिँ साँच्चै नै एकदमै साँच्चै नै सबै कुराबाट हामी साँच्चै नै वरिपरिबाट नै हामी अब त मेरो जीवन सकियो जस्तो हामीलाई अनुभवहरू हुँदछ है। त्यो समयमा चाहिँ यदि तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ, यदि हाम्रो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने उहाँले चाहिँ हामीलाई शान्तिले भरिदिनुहुन्छ। उहाँले चाहिँ एक दिनको शान्तिले मात्रै होइन, दुई दिनको शान्तिलाई मात्रै होइन, तर जीवनभरि नै हाम्रो जीवनलाई साँच्चै नै शान्तिले भरिपूर्ण पारिदिनुहुन्छ। यो कुरा हाम्रो येशू ख्रीष्टमा मात्र सम्भव छ। आमेन। यो समयमा पवित्र धर्मशास्त्रलाई हामी हेर्नेछौँ, पवित्र वचनलाई। अनि यो समयमा हामी हेरौँ यूहन्ना 14:27 यसरी लेखिएको छ परमेश्वरको वचनमा, शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिदिन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हालेलुया। आज हाम्रो प्रभु येशूले भन्दै हुनुहुन्छ, शान्ति म तिमीहरूलाई दिन्छु है, तर संसारले दिए जस्तो म तिमीहरूलाई दिदिन। तर संसारले दिए जस्तो म तिमीहरूलाई दिदिन। तर संसारले त हामीलाई कतिचोटि हामीलाई दुःख पर्दाखेरि, हामीलाई कष्ट पर्दाखेरि, हामी साँच्चै नै जतिखेर हामी एकदमै दुःखमा हुँदाखेरि हामीलाई सान्त्वना त दिनुहुन्छ, एक दिन त सान्त्वना दिनुहुन्छ, एकछिनको लागि त उहाँहरूले सान्त्वना दिनुहुन्छ, तर जीवनभरि नै हामी सँगै बसेर उहाँहरूले हामीलाई सान्त्वना दिने अनि शान्ति दिने काम त हामीलाई गर्न सक्नुहुन्न नि त, होइन? त्यस कारणले गर्दा हाम्रो प्रभु येशू ख्रीष्ट मात्र एक व्यक्ति हुनुहुन्छ, होइन? अनि उहाँले चाहिँ हामीलाई जीवनभरि नै उहाँले शान्ति दिनुहुन्छ। एकचोटि उहाँले हामीलाई शान्ति दिनु भइसकेपछि जीवनभरि नै उहाँले शान्ति दिनुहुन्छ। त्यस कारणले गर्दा आज हाम्रो येशू ख्रीष्टमा शान्ति छ। त्यो पनि आज एक दिनको लागि होइन, एकछिनको लागि होइन, तर अनन्तसम्मको शान्ति परमेश्वरले आज तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया। म सरस्वती अर्को बुँदामा म जान चाहन्छु। म यो कुराहरूलाई धेरै व्याख्या गर्न चाहन्न। अनि यो समयमा हामी हेर्नेछौँ छैटौँ नम्बर बुँदामा हामी आइसकेका छौँ। छैटौँ नम्बर बुँदामा छ येशूमा सुरक्षा छ। हामीले विश्वास गरेको येशूमा चाहिँ के छ त? हामीले विश्वास गरेको हाम्रो येशू प्रभुमा चाहिँ सुरक्षा छ। हाम्रो सुरक्षा परमेश्वरले गर्नुहुन्छ। यदि तपाईँले अनि साँच्चै नै परमेश्वरलाई विश्वास गर्नुभएको छ, प्रभु येशू ख्रीष्टलाई साँच्चै नै आफ्नो मुक्तिदाता उद्धारकर्ता भनेर स्वीकार्नु भएको छ भने उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। उहाँले हिब्रू 5:13 पनि उहाँले प्रतिज्ञा गर्नुभएको छ नि, हैन? म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन भनेर त्यहाँनिर भन्नुभएको छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले हामीलाई कहिले पनि हामीलाई छोड्नुहुन्न, कहिले पनि हामीलाई त्याग्नुहुन्न। उहाँ परमेश्वर हर पल हर समय हामी सँगै भएर हामीलाई साँच्चै नै सुरक्षा दिनुहुने, हाम्रो रक्षा गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। हाम्रो हरेक मार्गमा हामी खाँदा, सुत्दा, हिँड्दा, हामी यात्रा गर्दै गर्दा हरेक अवस्थामा, हरेक परिस्थितिमा चाहिँ परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ। हामीलाई सुरक्षा दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँले साँच्चै नै हामीलाई साँच्चै नै हरेक समयमा उहाँसँगै हामीसँगै भएर हामीलाई चाहिँ के गर्नुहुन्छ? डोर्याउने काम उहाँले गर्नुहुन्छ। हाम्रो शरीरलाई उहाँले आफ्नो पवित्र आत्माको मन्दिर भन्नुभएको छ नि त, हैन? त्यस कारणले गर्दा हामी भित्र परमेश्वर वास गर्नुहुन्छ है। अनि हामीलाई उहाँको स्वर्गदूतहरूलाई उहाँले आज्ञा दिनुहुन्छ कि हाम्रो सुरक्षाको लागि उहाँले खटाउनुहुन्छ। हालेलुया। यो समयमा हामी वचनलाई अध्ययन गर्नेछौँ। पवित्र धर्मशास्त्रको भजन संग्रह 91:11 यसरी लेखिएको छ, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। हालेलुया। हाम्रो सबै मार्गहरूमा हैन परमेश्वरले चाहिँ आफ्नो स्वर्गदूतहरूलाई उहाँले खटाउनुहुन्छ। हाम्रो रक्षा गर्नको लागि, हामीलाई सुरक्षा दिनको लागि चाहिँ उहाँले के गर्नुहुन्छ? उहाँले खटाउनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो प्रभु येशू ख्रीष्टमा के छ त? हाम्रो सुरक्षा छ। हाम्रो भविष्य, हाम्रो जीवन, हाम्रो वर्तमान सबै कुरा उहाँमा मात्र सुरक्षित छ। हालेलुया। म सरस्वती अर्को बुँदामा जान चाहन्छु। हामी सातौं बुँदामा आइसकेका छौँ। सातौं बुँदामा यसरी मैले ल्याएको छु, येशूमा चङ्गाई छ। हालेलुया। आज येशूमा चङ्गाई छ। हामीले विश्वास गरेको येशूमा के छ भन्दाखेरि हामीले विश्वास गरेको हाम्रो प्रभु येशू ख्रीष्टमा चङ्गाई छ। यदि तपाईँ र म साँच्चै नै शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ अनि हामी आत्मिक रूपमा हैन, हरेक क्षेत्रमा, आर्थिक रूपमा, भौतिक रूपमा, हरेक क्षेत्रमा यदि तपाईँ र म चाहिँ साँच्चै नै अस्वस्थ हुनुहुन्छ, हामी साँच्चै नै भन्दाखेरि चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा ती सबै कुराको छुटकारा छ है। जब तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्दछौँ भने परमेश्वरमा असम्भव केही पनि छैन है। लुका 18:27 परमेश्वरले भन्नुभएको छ, जुन कुरा मानिसको लागि असम्भव छ त्यो परमेश्वरमा सम्भव छ भनेर उहाँले भन्नुभएको छ नि त। त्यस कारणले गर्दा जुन कुरा हाम्रो लागि असम्भव छ त्यो परमेश्वरमा चाहिँ सम्भव छ। तर परमेश्वरलाई यदि तपाईँ र मैले विश्वास गरेका छौँ, परमेश्वरलाई आज तपाईँ र मैले साँच्चै नै अँगालेका छौँ भने ती सबै कुरा गरिदिनुहुनेछ। हालेलुया। आज त्यस कारणले गर्दा हाम्रो परमेश्वरमा चाहिँ सबै कुरा सम्भव छ है। यो समयमा म धर्मशास्त्र पवित्र बाइबलको यो समयमा हेर्नेछौँ हामी मर्कुस 16:18 हामी यो समयमा हेर्नेछौँ। मर्कुस 16:18 यसरी लेखिएको छ, तिमीहरूले सर्पहरू समात्ने छन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमा आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हालेलुया। आज परमेश्वरले हामीलाई यो अधिकार आज दिनुभएको छ है। आज हामीले जो व्यक्तिहरूलाई हामीले चाहिँ साँच्चै नै जस्तो सुकै कुनै पनि कुराहरू खाए तापनि हामीलाई चाहिँ के हुँदैन, साँच्चै नै परमेश्वरले भन्नुभएको छ तिमीहरूलाई चाहिँ केही पनि हुने छैन। यदि तपाईँ र मसँग प्रभु येशू हुनुहुन्छ, यदि तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेको छ भने चाहिँ आज परमेश्वरले यो शक्ति अनि यो अधिकार आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ है। त्यस कारणले गर्दा येशूमा मात्र चङ्गाई छ। हालेलुया। म अर्को बुँदामा सरस्वती जान चाहन्छु। यो समयमा हामी 8औं नम्बर बुँदामा हामी पुगिसकेका छौँ। 8औं नम्बर बुँदामा छ येशूमा आशा छ, भविष्य छ। येशूमा आशा र भविष्य छ है। हाम्रो येशू ख्रीष्टमा के छ त? आज हामीले विश्वास गरेको हाम्रो प्रभु येशू ख्रीष्टमा चाहिँ के छ भन्दाखेरि हाम्रो येशू ख्रीष्टमा चाहिँ आशा र भविष्य पनि छ। हालेलुया। यो समयमा म धेरै व्याख्या नगरिकन म पवित्र धर्मशास्त्र बाइबलको यर्मिया 29:11 म अध्ययन गर्न चाहन्छु। यहाँनिर स्पष्टसँग परमेश्वरले आफ्नो वचनमा लेख्नु भएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। साँच्चै नै कति मिठो तरिकाले परमेश्वरको वचनमा यहाँनिर भन्नुभएको छ है। अनि मैले जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु, तर त्यो योजनाहरू चाहिँ नोक्सानीको निम्ति होइन, तर तिमीहरूको उन्नतिको निम्ति, तिमीहरूको प्रगतिको निम्ति हो भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा आज हाम्रो भविष्य, आज हाम्रो साँच्चै नै हाम्रो जीवन, हाम्रो आशा उहाँमा मात्र सुरक्षित छ, उहाँमा मात्र हाम्रो साँच्चै नै असल हुनेछ। त्यस कारणले गर्दा आज हामीले विश्वास गरेको येशूमा के छ भन्दाखेरि आज हामीले विश्वास गरेको येशू प्रभुमा हाम्रो आशा र भविष्य छ, त्यो पनि एकदमै सुरक्षित छ। हालेलुया। म अर्को बुँदामा जान चाहन्छु यो समयमा सरस्वती। हामी अब 9 बुँदामा है, 9 नम्बर बुँदामा म जान चाहन्छु। 9 नम्बर बुँदामा ल्याएको छु है, येशूमा सफलता छ। हालेलुया। आज हाम्रो येशू ख्रीष्टमा चाहिँ असफल भन्ने कुनै पनि कुराहरू छैन है। हाम्रो येशू ख्रीष्टमा सबै कुरा सफल छ। अनि यो समयमा म पवित्र धर्मशास्त्र बाइबलको भजन संग्रह 1:3 अध्ययन गर्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ है, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हालेलुया।
आज येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि, आज येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ। अनि त्यो खोलाको किनारमा रोपिएको बोट कस्तो हुन्छ त? त्यो सधैँभरि हरियो परियो हुन्छ अनि त्यसले असल फलहरू दिन सक्छ हैन। त्यस्तै नै आज जो व्यक्ति आज प्रभु ख्रीष्टसँग जोडिएका छौँ, परमेश्वरलाई हामीले साँच्चै विश्वास गरेका छौँ भने आज हाम्रो जीवन पनि त्यो खोलाको बोटमा, खोलाको किनारमा रोपिएको त्यो बोट जस्तै हुन्छ अनि सधैँभरि हरियाली है। अनि हामीले जे पनि उहाँमा रहेर हामी जे पनि गर्छौँ त्यसमा हामी सधैँ के हुन्छौँ त? हामी सफल हुन सक्दछ। हालेलुया। त्यस कारणले गर्दा आज हाम्रो प्रभु येशू ख्रीष्टमा के छ त? सफलता छ है। म अर्को बुँदामा जान चाहन्छु सरस्वती 10 नम्बर बुँदामा छ। अनि 10 नम्बर बुँदामा येशूमा अनुग्रह छ। हालेलुया। हाम्रो येशू ख्रीष्टमा मात्र अनुग्रह छ। परमेश्वरले, हाम्रो येशू ख्रीष्टले आज तपाईँ र म माथि साँच्चै नै अनुग्रह गर्नुहुन्छ है। उहाँले अनुग्रह गर्नुभएको कारणले गर्दा नै आज तपाईँ र मलाई आज उहाँले प्रेम गर्नुभएको छ। उहाँले साँच्चै नै हाम्रो निम्ति आफ्नो प्राणलाई बलिदान दिनुभइकन आज तपाईँ र मलाई साँच्चै नै मुक्ति र उद्धार दिनुभएको छ है। यो समयमा पवित्र धर्मशास्त्र बाइबलको एफिसी 4:7 हेर्नेछौँ यो समयमा। यहाँनिर एफिसी 4:7 यसरी लेखिएको छ, तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ है। यहाँनिर भनिएको छ कि तर ख्रीष्टको वरदानको नाप अनुसार चाहिँ हामीलाई चाहिँ हामी प्रत्येकलाई परमेश्वरले के गर्नुभएको छ? अनुग्रह दिनुभएको छ है। आज हामीले विश्वास गरेको येशूमा चाहिँ अनुग्रह पनि छ। हालेलुया। म अर्को बुँदामा सरस्वती जान चाहन्छु। म अब 11औं बुँदा अर्थात् अन्तिम बुँदामा म आइसकेको छु। अन्तिम बुँदामा छ येशूमा इनाम छ। हालेलुया। आज हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई इनामहरू दिनुहुन्छ है। हामीले जे जतिहरू गर्छौँ, हामी संसारमा हुँदै गर्दाखेरि हामीले साँच्चै नै हामी यो संसारमा जिउँदै गर्दाखेरि हामीले चाहिँ कति कुराहरू अनि उहाँको आज्ञाकारितामा रहेर हामी जिउँदछौँ, उहाँको वचनलाई हामी पालना गर्दछौँ भने परमेश्वरले आज तपाईँ र मलाई ठुलो इनामहरू उहाँले दिनुहुनेछ। हामीले पृथ्वीमा हुँदा नै हामीले जे जति उहाँको निम्ति हामीले गरेका छौँ त्यो कुराहरू चाहिँ हामीले हाम्रो लागि चाहिँ व्यर्थ हुने छैन है। परमेश्वरले हामी प्रत्येकलाई आफूले गरेको कामको फल परमेश्वरले दिनुहुनेछ। अनि यो समयमा पवित्र धर्मशास्त्र बाइबलको प्रकाश 2:10 हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। प्रभुले भन्नुभएको छ स्वर्गमा हाम्रो परमेश्वरले हाम्रो निम्ति इनाम चाहिँ तयार पारेर राखिसक्नु भएको छ है। आज हामीले जति पनि उहाँको निम्ति हामीले गरेका छौँ, उहाँको निम्ति हामी साँच्चै नै खटिएका छौँ, उहाँको निम्ति हामी साँच्चै नै हामीले जति पनि कामहरू, असल कामहरू हामीले गरेका छौँ, उहाँको आज्ञाकारितामा रहेर, उहाँको वचनमा रहेर, उहाँमा साँच्चै नै हामी जोडिएर, उहाँसँग मिलापमा रहेर हामी जति पनि जिरहेका छौँ, त्यसको इनाम परमेश्वरले आज स्वर्गमा तयार पारिसक्नु भएको छ है। त्यस कारणले गर्दा जो जति हामी ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू हुनुहुन्छ, हामी चाहिँ आज ख्रीष्टमा अनि रहेर हामी मृत्युसम्म नै जब आज्ञाकारी भएर हामी जिउँदछौँ भने परमेश्वरले तपाईँ र मलाई ठुलो इनाम दिनुहुनेछ है। प्रभु येशू ख्रीष्टले पनि आफ्नो पिताको साँच्चै नै आज्ञालाई उहाँले पालना गर्नुभएको थियो अनि उहाँ मृत्युसम्मै है, मृत्युसम्मै उहाँ विश्वासी हुनुभएको थियो। उहाँले कहिले पनि साँच्चै नै आफ्नो पिताको आज्ञाहरूलाई उहाँले उल्लङ्घन गर्नु भएन। उहाँले मृत्युसम्म नै आज साँच्चै नै प्रभु येशू ख्रीष्टले पनि सबै कुरालाई पालना गर्नुभइकन उहाँ चाहिँ मृत्युसम्म नै एकदमै आज्ञाकारी हुनुभएको थियो। त्यस कारणले गर्दा आज त्यही येशू ख्रीष्टलाई पछ्याउने हाम्रा येशू ख्रीष्टका साँच्चै नै हामी जनहरू, हामी पवित्र जातिहरू भएको कारणले गर्दा हामी पनि आज मृत्युसम्म उहाँमा रहेर उहाँमा आज्ञाकारितामा जिएर हामी साँच्चै नै अगाडि बढौँ। परमेश्वरले हामीलाई ठुलो इनामहरू दिनुहुनेछ है। आज हामीले विश्वास गरेको येशूमा चाहिँ हामीले अनि के के कुराहरू प्राप्त गर्न सक्छौँ त है। हाम्रो जीवनमा साँच्चै नै परमेश्वरले के के कुराहरू दिनुभएको छ, हामीलाई उद्धार दिनुभएको छ है, हाम्रो जीवनमा शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ, हाम्रो जीवनलाई सफलता दिनुभएको छ, हामीलाई उन्नति प्रगतिहरू दिनुभएको छ। सबै थोक परमेश्वरमा मात्र सम्भव छ। यी जति पनि कुराहरू हामीले भर्खरै हेऱ्यौँ त्यो सबै कुरा चाहिँ अरू कसैमा पनि सम्भव छैन, अरू कुनैमा पनि छैन, सिर्फ हाम्रो प्रभु येशू ख्रीष्टमा मात्र यो कुराहरू सम्भव छ। हालेलुया। त्यस कारणले गर्दा आज जो जतिले आज प्रभु येशू ख्रीष्टलाई अनि पाउनु भएको छैन, विश्वास गर्नु भएको छैन, म साँच्चै नै भन्न चाहन्छु कि हाम्रो प्रभु येशू ख्रीष्टमा मात्र यस कुराहरू सम्भव छ। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता मुक्तिदाताको रूपमा स्वीकार्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने यी सबै कुरा परमेश्वरले तपाईँको निम्ति गरिदिनुहुनेछ। हालेलुया।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुशीको खबर सधैँ तपाईहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।